सार्वभौम भई फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली, प्रकृतिका।
सुषमा बुढाथोकी यस वडाको वडा सचिव। यहाँ उपस्थित हुनुहुने सम्पूर्णमा यस संविधान दिवस 2077 को हार्दिक मङ्गलमय शुभकामना। साथै यहाँ उपस्थित हुनुहुने हाम्रो यस वडाका श्री वडाध्यक्ष श्री शमशेर लामाज्यू, हाम्रा यस वडाका वडा सदस्य श्री जगन्नाथ श्रेष्ठ, साथै हाम्रो कार्यपालिका सदस्य रमिता परियार लगायत यस वडाका सम्पूर्ण वडावासी तथा सम्पूर्ण देशवासीहरूमा चाहिँ आज हाम्रो पाँचौं संविधान दिवस 2077 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यस कार्यक्रममा पाल्नुहुने सबैलाई हार्दिक स्वागत गर्दछु र अबको यो 2077 सालको संविधान दिवसको अवसरमा आफ्ना शुभकामना मन्तव्य व्यक्त गर्नका लागि हाम्रो यस वडाका वडा अध्यक्ष श्री शमशेर लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। राप्ती नगरपालिका वडा नम्बर 4 का वडा सचिव आदरणीय व्यक्तित्व सुषमा पुडासैनीज्यू, 2077 साल असोज महिनाको आज 3 गते आज हामी पाँचौँ संविधान दिवस मनाउन गइरहेका छौँ। यस संविधान दिवसको अवसरमा राप्ती नगरपालिका वडा नम्बर 4 को यस कार्यालयमा पाल्नुहुने सम्पूर्ण मेरा सहकर्मी साथीहरू, विभिन्न दलमा रहनुभएका आदरणीय व्यक्तित्वहरू र आम उपस्थित व्यक्तिहरू, यहाँहरूलाई पाँचौँ संविधान सभाको जुन संविधान दिवसको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज हामीले जुन नेपाली जनहरूले लामो समयसम्म जुन 65 वर्षको जुन क्रान्ति आन्दोलन जुन त्याग थियो, त्यो त्यागको एउटै मूल्य भनेको नेपालमा नयाँ संविधान जारी गरौँ भन्ने हो। आजभन्दा 5 वर्ष अगाडि जुन नेपालमा लोकतान्त्रिक गणतान्त्रिक संविधानको जुन घोषणा भयो त्यो आजको दिन हो। यस अवसरमा रहनुभएका सम्पूर्ण मेरा वडावासीहरू, सम्पूर्ण मेरा बन्धुहरू, सम्पूर्ण नगरवासीहरूलाई पाँचौँ संविधान दिवसको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी आम नेपाली जनताहरूले चाहेको जुन एउटा लामो समयसम्मको जुन नेपाललाई सार्वभौम सत्ता, जुन जनताको सत्ता सम्पन्न गर्नुपर्छ र जनताको अधिकार सुनिश्चित गर्नुपर्छ भनेर असोज 3 गते जुन संविधानको एउटा घोषणा भयो, यो संविधानले आम नेपालीहरूको मनमा छुन पुगेको छ, नेपालीहरूको मनमा बसेको छ र यसले सार्वभौम सत्ता जुन जनताको लोकतान्त्रिक संविधानलाई अङ्गीकार गरेको छ। र अहिलेको नेपाल सरकार भनेको जुन हामी तमाम जनताहरूको सरकार हो। त्यस कारणले गर्दा तपाईँ हामी प्रत्येक नेपालीहरूको प्रत्येक हृदय नै नेपाल सरकार हो। यही कुरा गरिरहँदाखेरि संविधान जारी भएको जुन पहिलो वर्ष सम्पूर्ण आम नेपालीहरूलाई घाँस बाँसको जुन ग्यारेन्टी गरेको थियो, शिक्षाको ग्यारेन्टी गरेको थियो, ती कुराहरू मूलभूत रूपमा क्रमिक रूपमा पुरा हुँदै गइरहेको छ। अझै पनि हामी स्थानीय सरकारको जुन एउटा सदस्यको हैसियतले तपाईँहरूको माझमा हामी उभिएर बोल्दाखेरि हामीले हाम्रो नगरपालिकामा, हामीले हाम्रो वडामा जुन जनताहरूको जुन प्रत्याभूतिहरू, जनताहरू चाहेको शान्ति सुरक्षाका कुराहरू, जुन शान्ति र अमन चैनका कुराहरू छन्, ती कुराहरूमा हामी अझै पनि क्रमबद्ध रूपमा अघि बढ्नको लागि हामीहरू क्रमबद्ध रूपमा अघि बढिरहेका छौँ। र यी कुराहरू गरिरहँदाखेरि जुन संविधानको 35 भाग 308 अनुसूची धारा र 9 अनुसूचीमा उल्लेख गरिएका ती संविधानका व्यवस्थापनका कुराहरूमा हामीले सरस्वती रूपमा किनार हेर्ने हो भने अझै पनि संविधान जारी भएको एक वर्षभित्रमा आम नेपाली नागरिकहरूले घाँसको व्यवस्था हुनेछ, उनीहरूलाई बाँसको व्यवस्था हुनेछ, उनीहरूलाई कपासको व्यवस्था हुनेछ, सम्पूर्ण कुराको व्यवस्थापन हुनेछ भनेर लेखिएको छ। तर आज जुन पाँचौँ संविधान दिवस हामी मनाइरहँदा हामी सबैलाई हाम्रो मनमा लागेको कुरा चाहिँ के हो भने अझै पनि यो लोकतान्त्रिक नयाँ व्यवस्था आउँदाखेरि पनि हामी जनताहरूलाई, जुन सर्वहारा वर्गहरूलाई जुन प्रत्याभूति हुनुपर्ने हो, ती कुराहरू नेपाल सरकारले अझै पनि गर्न सकिएको छैन भन्ने तपाईँहरूको माझमा राख्न चाहन्छु। हामीले देखेका छौँ धेरै नेपालीपनहरूको घर विहीन भएको अवस्था छ, उहाँहरूको बास चाहिँ विहीन भएको अवस्था छ, उहाँहरूको गाँस विहीन भएको अवस्था छ। यी कुराहरूलाई जुन नेपालको संविधानमा जुन मौलिक हकमा राखिएका यी प्रत्याभूति कुराहरूलाई पनि नेपाल सरकारले कहीँ कतैबाट सम्बोधन गर्न सकिएको छैन भन्ने कुरा चाहिँ हामी स्थानीय सरकारका एउटा सदस्य भएको हिसाबले पनि हामीले लागिरहेको छ। अबका बाँकी जुन यो कार्यान्वयन गर्ने दिनहरूमा आम नेपालीहरूले चाहने संविधानका लोकतान्त्रिक प्रक्रियाहरू, संवैधानिक प्रक्रियाहरू र आम नेपाली नागरिकहरूलाई चाहिने कुरा घाँस बाँसको व्यवस्था मात्रै नभइकन शिक्षाको ग्यारेन्टी हुनु पर्यो, स्वास्थ्यको ग्यारेन्टी हुनु पर्यो, एउटा नेपाली नागरिकले स्वस्थ रूपमा उसले प्रतिकार गर्न सक्नु पर्यो, स्वस्थ रूपमा बोल्न सक्नु पर्यो। यी आयाम कुराहरू चाहिँ प्रत्याभूत गर्नको लागि चाहिँ सम्पूर्ण नेपाल सरकारले ध्यान आकर्षण गराउँदै यो जुन राप्ती।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल,